नमस्कार साथीहरू, मिलन ग्राफिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज मैले तपाईहरुलाई एकदमै काम लाग्ने इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। कृपया लास्ट अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो लाग्यो भिडियो, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र यदि कुनै पनि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला ताकि मैले अपलोड गरेको कुनै पनि भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाइयोस्। साथीहरू, आजको टपिक्स रहेको छ how to convert low to high resolution image, मतलब सानो रेजुलेसनबाट ठुलो रेजुलेसनमा कसरी कन्भर्ट गर्ने, लो क्वालिटीको फोटोलाई हाई क्वालिटीमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा छ। साथीहरू आउनुहोस्, मैले भिडियोतर्फ लाग्दैछौँ। सर्वप्रथम तपाईले यो फोटो हामीले जति जुम गरिन्छ यो फोटोमा क्वालिटी नभएको कारणले यस्तो पिक्सलेट देखिरहेको छ, नोइज, स्क्रिनमा नोइज आइरहेको छ। कारण के हो त? कुनै पनि तस्बिरहरू फोटोहरू इन्टरनेटबाट डाउनलोड गर्दाखेरि लो रेजुलेसनको भएको कारणले यस्तो समस्या आउँछ। कहिलेकाहीँ तपाईले खिच्नुभएको फोटो पनि लो रेजुलेसन अथवा कुनै सेटिङ बिग्रेर लो क्वालिटीमा फोटो खिचेको छ भने त्यो फोटोलाई हामीले हाई क्वालिटीमा अथवा हाई रेजुलेसनमा कसरी कन्भर्ट गर्ने भन्ने म तपाईहरुलाई सिकाउँछु। कृपया अन्तिमसम्म रहनुहोला। साथीहरू, पुरानो भर्जन, फोटोसपको पुरानो भर्जनमा हामीले यो फोटोलाई कसरी हाई क्वालिटीमा अथवा स्केल अप गरिन्थ्यो, फोटोको साइज कसरी बढाइन्थ्यो भन्ने कुरो छ। सर्वप्रथम हामीले फोटो ओपन गरिसकेपछि इमेजमा गएर इमेज साइजमा क्लिक गरिन्थ्यो र यसको रेजुलेसन भनेको जम्मा 72 छ। तपाईको यहाँ हेर्न सक्नुहुन्छ यसको यो वाइट छ, यो वाइट भाग जम्मा 183 पिक्सलको छ र हाइट कति छन् 275 पिक्सलको भने रेजुलेसन यसको जम्मा 72 छन्। यो क्वालिटी भनेको नेटमा अपलोड गर्नलाई मात्र हुन्छ। यदि तपाई हामीले प्रिन्ट गर्ने हो भने प्रिन्ट क्वालिटी, डिजिटल प्रिन्टको लागि जहिले पनि रेजुलेसन 300 भन्दा माथितिर चाहिन्छ। 300 रेजुलेसन छ भने तपाईको फोटो एकदमै क्वालिटी आउँछ, नत्र त्योभन्दा सानो छ भने तपाईको फोटो पिक्सलेट आउँछ। पिक्सलेटको मतलब तपाईले यहीँ हेर्न सक्नुहुन्छ, यो जति पनि पिक्सलहरू देखिरहेको छ यो पिक्सलेट आउँछ। यो फोटो लो क्वालिटीको भएको कारणले यस्तो आएको हो। यसलाई हामीले कसरी सल्भ गर्ने, हाई क्वालिटीमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा छ। अब तपाईले के गर्नुहोस्, यसलाई पहिला डुप्लिकेट गर्नुहोस्। यसमा डुप्लिकेट गरिसके पछाडि हामीले यो दुईटालाई अब के गर्ने, कम्पेयर गर्ने। यो कम्पेयर कसरी गर्ने, तपाईको यसलाई पनि कन्भर्ट गर्ने पुरानो भर्जनको जुन नियम छ त्यही अनुसार यसलाई हामीले हाई रेजुलेसनमा कन्भर्ट गर्ने कोसिस गर्ने र यो अहिलेको नयाँ भर्जनको जुन अपडेट छ रेजुलेसन अप स्केल गर्ने त्यो भर्जनबाट हामीले गरिनेछौँ। जस्तै यसलाई मैले पहिला पुरानो भर्जनमा हामीले जसरी गरिन्थ्यो इमेज साइजमा गएपछि हामीले यसको रेजुलेसन भनेको 300 दिइन्छ। त्यस पछाडि यसको जुन पिक्सल छ यसको वाइट पिक्सल यो 300 बढाउने बित्तिकै कति भयो 763, हाइट कति भयो 1146। यो पिक्सल भनेको पिक्चरको लागि, फोटोको लागि खासै उपयुक्त पिक्सल होइन। कम्तीमा पनि तपाईको यसको पिक्सल भनेको 2000 देखि माथितिर हुनुपर्छ, 2500 देखि माथितिर भनौँ न। यदि तपाईले यहाँ यो चेन जुन लक छ यो अनलक गरेर तपाईले यसको वाइट दिनुभयो भने, जस्तै मैले 2500 दिएँ भने यो तलको पनि हामीले के गर्नुपर्छ, रिसाइज दिनुपर्छ। त्यसैले यसलाई हामीले के गर्नु पर्यो, लक गर्नु पर्यो। यो लकमा राखेर तपाईले यहाँ माथिको जुन छ यसको पिक्सल अथवा तपाईले इन्चमा पनि राख्न सक्नुहुन्छ। मैले पिक्सलमा राखेँ एक्जाम्पल। अनि यसमा मैले के गरेँ, 2500 राखेँ यसको पिक्सल वाइड। अटोमेटिकली यो लक भएको कारणले के भयो, 3757 पिक्सल चाहिँ हाइटको भयो। अब फेरि यहाँ के छ, 72मै झऱ्यो। अब यो 72लाई हामीले 300 गर्ने बित्तिकै माथिको पिक्सल साइज चाहिँ चेन्ज भइदिन्छ। त्यही भएर हामीले रिसाइज गर्दाखेरि पहिला रेजुलेसनमा चेन्ज गर्नुहोस्। रेजुलेसनलाई 300 राखिसके पछाडि यो लक चाहिँ तपाईले चेक हुनु पर्यो। त्यस पछाडि वाइटको पिक्सल दिनु पर्यो। मानौ मैले 2500 पिक्सल दिएँ भने तपाईको के रह्यो, हाइट चाहिँ 3757 रह्यो। अब तपाईको पुरानो भर्जनमा यो अटोमेटिक, यो प्रिजर्भ डिटेल्स जस्तै यो विभिन्न अप्सनहरू आएको हुन्छ। यो अप्सन मार्फत हामीले यसलाई के गरिन्छ, रिसाइज गरिन्छ, स्केल अप गरिन्छ। स्केल अप जस्तै मैले अहिले एकैछिन तपाईलाई क्यान्सल गरेँ यो अप्सन। यो प्रिजर्भ डिटेल्स 2.0 भनेको अहिलेको नयाँ अपडेट भर्सन हो। मानौ तपाईको यो नयाँ अपडेट भर्सन यो फोटोसपमा अटोमेटिकली अहिलेको सीसी भर्सनमा एट्याच भएर आएको हुन्छ। त्यो चाहिँ कहाँबाट हामीले एक्टिभ गर्नुपर्छ भन्दाखेरि एडिटमा गइसकेपछि एडिटबाट हामी प्रिफरेन्स भन्ने छ, यहाँ प्रिफरेन्समा जाने। त्यस पछाडि हामी यो टेक्नोलोजी प्रिभ्युजमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले जस्तै मैले अघि नै चेक गरिसकेको कारणले यो चेक छ, अहिले म अनचेक गरेर देखाउँछु तपाईहरुलाई। अब हामी पुरानो भर्जनकोमा जाँदैछौँ। इमेज साइज गर्नुहोस्, त्यस पछाडि तपाईले के गर्नुहोस्, रेजुलेसन 300 दिनुहोस् है। 300 दिइसके पछाडि यो लक चाहिँ लकै हुनुपर्छ। त्यस पछाडि तपाईले वाइट दिनुहोस्, 2500 वाइट दिनुहोस्। हाइट अटोमेटिकली यो लक भएको कारणले अटोमेटिक आफै रिसाइज भइदियो 3757 यसको हाइट। अनि त्यस पछाडि एउटा कुनै पनि अप्सन जस्तै अहिले त्यो अहिले आएन, प्रिजर्भ डिटेल 2.0 भन्ने भर्जन थियो त्यो आएन, किन भन्दाखेरि अनचेक गरेँ। त्यो अहिले म तपाईलाई सिकाउँछु। यसमा हामीले अटोमेटिक राखेँ अथवा कुनै पनि इन्लार्जमेन्ट अप्सनहरू राखेर हामीले यो फोटोलाई हामीले अब ओके गऱ्यौँ भने यो फोटोको हालत कस्तो हुन्छ अथवा फोटोले कस्तो रिजल्ट दिन्छ म बताउँछु तपाईँलाई। ओके गर्नुहोस्। त्यस पछाडि यो फोटो हेर्नुहोस्, तपाईँले यो फोटो हेर्नुहोस्, यो दुईटालाई कम्पेयर गर्नुहोस्। कम्पेयर अब तपाईँको यसलाई कन्ट्रोल 0 राखेर मैले फिट साइजमा राखेँ। अब फेरि यसलाई जुम गर्नुहोस्, ल हेर्नुहोस् यो चाहिँ यो पिक्सलेट भर्जन भयो, यो लो क्वालिटीको भयो, यो हाई क्वालिटीको भयो। यसमा पिक्सल देखिरहेछ, यसमा पिक्सलेट देखिएको छैन। यहाँ पिक्सलेट हेर्नुहोस्, मसिनो डट डट पिक्सलेटहरू देखिरहेछ तर यसमा देखिएको छैन। तैपनि यो पुरानो भर्जनमा योभन्दा अरू उपाय थिएन। यसमा पिक्सलेट त हामीले हटायौँ, हाई रेजुलेसनमा यसलाई कन्भर्ट त गऱ्यौँ, तर यसमा के रह्यो, यो नोइज रह्यो स्क्रिनमा अथवा फुल फोटोमा जति पनि रहेको नोइज छ यो जस्ता तस्तै छ। तर अहिलेको भर्जनमा के छ, नोइज पनि हामीले रिमुभ गरेर हाई क्वालिटीमा कन्भर्ट गर्न सकिन्छ। त्यो कसरी गर्ने भन्दाखेरि तपाईँको अब यसैलाई मैले फिट साइजमा लान्छु र यसलाई अन्डु गरेर पहिलाकै पोजिसनमा राख्छु। अब हेर्नुहोस् यो पहिलाकै पोजिसनमा छ, यो पनि पिक्सलेट छ फोटो, यो लो क्वालिटीको छ। यसको हेर्नुहोस्, यसको वाइड कति छ, 183 पिक्सल भने हाइट कति छ, 275 पिक्सल छ भने रेजुलेसन जम्मा 72 छ। यो पुरानै भर्जनको भयो। अब यसलाई हामीले कसरी रिसाइज गर्ने, त्यो अप्सन त हामीसँग छैन अहिले। जस्तै इमेज साइजमा गइसके पछाडि यहाँ चाहिँ त्यो अप्सन छैन हामीसँग, प्रिजर्भ डिटेल 2.0 चाहिँ अप्सन छैन। त्यसको लागि तपाईँले सुरुवातमा के गर्नुहोस्, एडिट मेनुमा जानुहोस्, त्यस पछाडि यसमा प्रिफरेन्समा जानुहोस् र टेक्नोलोजी यो प्रिभियस भन्ने छ, टेक्नोलोजी प्रिभियसमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँले यो टेक्नोलोजी प्रिभियसको जुन अप्सन छ यसमा राखेर तपाईँले यो अप्सनमा तपाईँले चेक गर्नुहोस्, enable preserve details 2.0 up scale भन्ने छ। यो चेक गरिसके पछाडि तपाईँले ओके गर्नुहोस्। ओके गरिसके पछाडि बल्ल तपाईँले अब के गर्नुहोस्, इमेजमा गएर रिसाइज गर्नुहोस्। इमेज साइजमा क्लिक गर्नुहोस् अथवा कन्ट्रोल इन्टर I, किबोर्डबाट कन्ट्रोल अल्ट र आई यो तिनवटा अप्सन प्रेस गरेपछि यो जुन विन्डो छ यो विन्डो खुल्छ। यो विन्डो खुलिसके पछाडि तपाईँले अब हेर्नुहोस् यसमा यो प्रिजर्भ डिटेल 2.0 आइसक्यो। यो आइसकेपछि तपाईँले अब के गर्नुहोस्, यसलाई चाहिँ नि यो प्रिजर्भ डिटेलमा राख्नुहोस्। त्यस पछाडि यसको रेजुलेसन 300 गर्नुहोस् है, र लास्टमा यो वाइडको जुन यहाँ चेक राख्नुहोस्। वाइडको अप्सन अघि हामीले 2500 नै राखेको थियौँ, अहिले पनि 2500 नै राख्छौँ। अब यसको रिजल्ट हेर्नुहोस्, यो राखिसके पछाडि तपाईको यो पिक्सलेट त हट्यो, तर यसको नोइज जुन रेड्युस नोइज यो स्क्रिनबाट हट्नुपर्ने त्यो पनि हटिसक्यो। किन भन्दाखेरि तपाईको कम्प्युटरमा कसैको 0 हुनसक्छ, कुनैमा 100 हुनसक्छ, तर यो 0बाटै स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले यसबाट स्टार्ट गरेर हामीलाई यो पिक्चरको जुन नोइज भाग कति छ त्यही अनुसार हामीले यो के भन्छ अरे रेड्युस नोइजको पर्सेन्टेज बढाउने, हामीलाई आवश्यकता अनुसार पर्सेन्टेज बढाएर मानौँ मैले अहिले 65% राखेँ। यो राखिसके पछाडि योभन्दा पनि हामीले धेरै राख्न सकिन्छ, 100 पनि राख्न सकिन्छ। त्यही अनुसारको पिक्चरको यो जुन नोइज छ त्यो रिमुभ हुने हो। त्यो रिमुभ हुनलाई हामीले अहिले यो पिक्चरको क्वालिटी अनुसार 70 अथवा 65 मैले राखेँ। राखिसकेपछि अब मैले ओके गरेँ। ओके गरिसके पछाडि अब यो अप्सनमा हेर्नुहोस्, तपाईँले कन्ट्रोल 0 गर्यो, फिट साइजमा गएँ। त्यस पछाडि अब यसलाई बिस्तारै कन्ट्रोल प्लस गर्दै मैले जुम गरेँ। अब यो फोटो र यो फोटोमा हेर्नुहोस्, यसमा पिक्सलेट पनि हट्यो र नोइज पनि हट्यो भने यसमा लो क्वालिटी भएको कारणले, लो रेजुलेसन भएको कारणले यसमा पिक्सलेट पनि छ, नोइज पनि छ। यो हाई रेजुलेसनमा कन्भर्ट भइसकेको छ। अब तपाईँले चाहिए अनुसारको कलरिङ, चाहिए अनुसारको कटआउट गर्न सकिन्छ। कटआउट गरेर ब्याकग्राउन्ड चाहिए अनुसारको राख्न सकिन्छ। तर यो लो रेजुलेसनको फोटोमा हामीले कलरिङ अथवा कटआउट गर्न धेरै समस्या आउँछ। साथीहरू, तपाईँहरूले बुझिसक्नु भएको होला। यो भिडियो मार्फत तपाईँले धेरै कुरो सिक्नुभयो होला र अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद।